नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अनौपचारिकमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीले खास गरेर सत्तारूढ दल नेकपाभित्र जुन विवाद उत्कर्षमा पुगेको छ त्यस विषयलाई केन्द्रमा राखेर छलफल कार्यक्रमको आयोजना गरेका छौँ। यो कार्यक्रममा खास गरेर लामो समय बाँकेमा बसेर आन्दोलन गर्नुभएका, आन्दोलनमा खटिनुभएका दुईजना अभियन्ताहरूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँमध्ये एकजना हुनुहुन्छ आईपी खरेल, उहाँ नेकपा बाँकेका अध्यक्ष हुनुहुन्छ र उहाँ प्रदेश नम्बर 5 का सदस्य, बाँके क्षेत्र नम्बर 3 क बाट निर्वाचित प्रदेश सभा सदस्य हुनुहुन्छ। र त्यसै गरेर अर्का अतिथि हुनुहुन्छ देवराज भार, उहाँ संविधान सभा सदस्य हुनुहुन्छ र पूर्व नेकपा एमालेका केन्द्रीय सदस्य हुनुहुन्छ, त्यसको सल्लाहकार समितिका सदस्य हुनुहुन्छ। उहाँ पनि खास गरेर उहाँहरू दुवै यसअघिका प्रजातान्त्रिक आन्दोलनहरूमा सँगसँगै फरक पृष्ठभूमि भए पनि सँगसँगै आन्दोलनरत हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर्वप्रथम म आईपी खरेलज्यूका आउँछु। अहिले खास गरेर सत्तारूढ दलमा जुन विवाद देखिएको छ, खास गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिनुपर्छ भनेर केपी ओलीको त्यहाँको सचिवालय र स्थायी कमिटीको बैठकबाटमा पनि त्यस्ता आवाजहरू उठिसकेपछि प्रधानमन्त्रीले चालु संसद अधिवेशनलाई बन्द गराउनको निम्ति सिफारिस गर्नुभयो र त्यो राष्ट्रपतिले त्यसलाई बन्द पनि गराउनु भयो। अहिले त्यस यता चाहिँ कार्यकर्ता पङ्क्तिमा, सिङ्गो पार्टीभित्र र कार्यकर्ता पङ्क्तिमा चासो, चिन्ता र निराशा प्रकट भइरहेको छ। यो घटनालाई कसरी लिनुहुन्छ यहाँले?
होइन, खास गरिकन शिवजी, अब हाम्रो पार्टीभित्र एउटा अन्तर्विरोध चाहिँ अब केन्द्रीय समितिमा चलेको छ। अब मेरो बुझाइ कस्तो छ भनेदेखि अब पार्टीले नै राजीनामा मागिसकेपछि त्यत्तिकै त पार्टीले राजीनामा त मागेन होइन, त्यसका केही कारणहरू त होलान् होइन। अब फेरि हाम्रो पार्टी होइन, त्यही त होइन, त्यो त सबै अब खुलस्तै आएका छन्, धेरै कुराहरू आएका छन् होइन।
कारण चाहिँ के देख्नु भएको छ?
अब हाम्रो पार्टी भनेको अब प्रधानमन्त्री हुनेले पनि सोच्नुपर्ने कुरा के हो भनेदेखि हाम्रो पार्टीभित्र 3-4वटा प्रधानमन्त्री छन्, अहिले पनि अब निवर्तमानै प्रधानमन्त्रीहरू हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब त्यसलाई पनि सन्तुलनमा राख्ने काम त सरकारमा बस्नेले गर्नै पर्छ होइन। त्यो नगर्दाखेरिका पनि केही समस्या होइन होइन, तत्काल चेन्ज त यसो हो होइन, पार्टीले आवश्यकता ठान्यो भने चेन्ज गर्न सक्छ होइन।
सन्तुलन भने कि प्रधानमन्त्री अहिले तत्काल चेन्ज गर्नुपर्ने स्थिति हो?
होइन नै संसारको एउटा नियम
यहाँ एउटा कार्यकर्ता अहिले नेता कार्यकर्ता म एउटा स्मरण गरौँ, जस्तो पार्टीले भन्नुभयो यहाँले होइन, स्थायी कमिटी सचिवालय, त पार्टीको विधानमा एउटा के तर्क गरिँदैछ भने पार्टीको विधानमा दुईटा पार्टी, दुईटा निर्वाचित फरक पार्टीका अध्यक्षहरू मिलेर पार्टी एकीकरणको घोषणा गर्नुभयो र उहाँहरूले के त्यो विधानमा के व्यवस्था छ भने दुईटा पार्टीका अध्यक्षको सहमति बेगर कुनै निर्णय हुन सक्दैन, सहमति बेगर कुनै निर्णय हुन सक्दैन।
हो
किनभने स्थायी कमिटी सदस्य कमिटी अथवा सचिवालय सबै दुईटा अध्यक्षले बनाइदिनु भएको, त्यस कारणले उहाँहरूले निर्णय गर्न सक्दैन भन्ने खालको तर्क उठिरहेछन्। त्यस कारण यहाँ भन्दै हुनुहुन्छ पार्टीले चाह्यो भने
होइन, दुईटा पार्टी अध्यक्ष पनि बस्नु पर्यो होइन, अरू जिम्मेवार नेताहरू पनि बस्नु पर्यो। किनभने अब पार्टी चाहिँ दुईटा पार्टीको सहमति बेगर भनेर मात्रै पनि होइन, दुईटा पार्टीका पूर्व अध्यक्षहरू बसेर अहिले पनि वर्तमानै अध्यक्ष हुनुभयो उहाँहरू दुईजना होइन। उहाँहरू बसेर चाहिँ उहाँहरूलाई मन नपर्दा साथ केही गरेर अब चाहिँ पार्टीबाट अलग हुने भन्ने कुरा त न प्रचण्डलाई अधिकार छ न केपी ओलीलाई अधिकार छ। किनभने उहाँहरूले नचाहँदा साथ चाहिँ होइन नै हो, त्यो त व्यवस्था भयो कि, तर पनि पार्टी फुट भनेको कुरो पार्टीलाई चाहिँ अहिले जनताले, समर्थकले, शुभचिन्तकले जुन ढङ्गले नेकपालाई हेरेका छन्, किनभने अहिले धेरै ठाउँमा चाहिँ तपाईँ भन्नुहोस् पार्टी चाहिँ अब विगतको जस्तो 6 महिने सरकार हुँदैन
उहाँहरू दुवैको सहमति त हुन सक्ने होइन, अधिकार हुने भयो नि, सक्थ्यो त विधानले दिएको व्यवस्था भयो नि। अहिले यो राजीनामा माग्ने स्थिति चाहिँ हो कि होइन?
होइन, पार्टीले चाह्यो भने हो होइन।
म अहिले चाहिँ होइन होइन मागिसकेपछि म भए हुन्छ नभए हुन्न भनेर पनि अध्यक्ष केपी ओलीले पनि भन्नुहुन्न, तैँले नदी हुन्न भन्ने नै पढ्नु हाम्रो पार्टीमा राजीनामै मागे पनि अथवा चाहिँ ऊ भए पनि अहिले अर्को पार्टीको सरकार बन्ने त होइन नि त, सरकार त हाम्रै पार्टीको बन्ने हो।
अहिले मागिसक्यो त्यो स्थायी कमिटीमा। अनि यहाँनिर दुईटा कुरा, जस्तो माग्नु पर्ने खास कारण के थिए?
त्यसो हुँदाखेरि पढ्नु न स्थिर सरकारको पनि पार्टीको सरकार हो नि त।
होइन, यो स्थिर सरकारको नारा त दिए हो नि त गत चुनावको बेलामा।
स्थिर सरकारको नारा भनेको चाहिँ म मात्रै 5 वर्ष प्रधानमन्त्री भएँ भने स्थिर सरकार हुने, म चाहिँ 5 वर्ष भइनँ पढ्नु
5जना प्रधानमन्त्री छन्, एकै वर्ष भने त्यसलाई स्थिर सरकार मान्न सकिन्छ र?
होइन। त्यस्तो त कुरा नगर्नु न, तर्कै गर्नु पर्यो क्या, अब तर्कभन्दा बाहिर जानु भएन नि त होइन। त्यसो हुँदाखेरि के हो भनेदेखि अहिले अब आम जनतामा पब्लिकमा भएको कुराहरू चाहिँ के हो भन्दा अब कमसेकम कम्युनिस्ट पार्टीको सरकार बन्यो, थायी सरकारको प्रक्रियामा जान्छ, समृद्धि हुन्छ, विकास हुन्छ भन्ने कुरा चाहिँ प्रकट पनि गरिसक्यो, सबै कुरो गर्यो होइन, त्यो गर्यो।
त्यसले त मत पनि प्रकट गरिसक्यो, झन्डै दुई तिहाई बहुमतको परिणाम पनि छ, त्यस अनुसार सरकार पनि बन्यो।
त्यसो हुँदाखेरि
मैले जान्न खोजेको चाहिँ अहिले जनताले जान्न खोजेको, कार्यकर्ता तहले जान्न खोजेको चाहिँ राजीनामा किन माग्नु पर्यो भन्ने कुरा हो।
होइन, त्यो त अब हाम्रो तहसम्म आएको छैन नि त, यो कारणले राजीनामा माग्नु पर्यो भनेर आएको छैन होइन। अब त्यो स्थायी समिति
भनेपछि त्यो स्थायी माथिल्लो नेताहरूको मात्रै समस्या हो त्यो।
उहाँकै समस्या हो होइन। अब तल चाहिँ अब विभाजन अब अलिकति देखिएको छ होइन, मत प्रकटहरू चाहिँ अब विभिन्न ढङ्गले भएका छन्, समस्या माथिकै हो। किनभनेदेखि म भइनँ भने चाहिँ म पार्टीबाट अलग हुने, अर्को पार्टी बनाउने भन्ने कुरा अहिलेको परिस्थितिमा केपी ओलीले पनि सोच्नुहुन्न, माधव नेपालले पनि सोच्नुहुन्न र प्रचण्डले पनि सोच्नुहुन्न
यहाँले के सोच्नु भएको छ, पार्टी यो समस्या समाधान हुन्छ?
होइन। समस्या समाधान गर्नुपर्छ, किनभने कम्युनिस्ट पार्टी भनेको समस्याबाट भाग्ने होइन नि त। कम्युनिस्ट पार्टीका पार्टी, कम्युनिस्ट पार्टीका नेता भने समस्याबाट भाग्ने चिज होइन, समस्याको समाधान गर्ने।
मतलब राजीनामा अहिले किन मागियो भन्ने कुरो यो यहाँहरूको स्तरमा त्यो अहिले बुझ्ने कुरो भएन, माथिल्लो लेभलको उहाँहरूको बिचको मात्रै समस्या भयो त्यो। म देवराज भारज्यूमा आएँ। अहिले जुन यो राजीनामा एकाएक मागियो, राजीनामा माग्ने चर्चा त यस अगाडिका बैठकहरूमा पनि भए, खास गरेर सचिवालय बैठकमा पनि भए। अहिले त अलिकति स्थायी कमिटीसम्म आइपुग्दा अलिकति जोडबल नै अलिकति बढी देखियो। अब यहाँसम्म कि पार्टी अध्यक्ष अथवा त्यसो राजीनामा माग्न नपाउने नपाउने त्यो बहस तर्क आफ्नो आफ्नो छँदैछन्। यो राजीनामा माग्नुपर्ने अहिले तत्कालको अवस्था हो अथवा कारण केही देख्नुहुन्छ?
होइन, यो मलाई त के लागेको छ भने जति बेला नेपालमा यो भारतले नाकाबन्दी गरेको थियो, सुशील कोइरालाको सरकार हटेर अनि केपी ओलीको सरकार बनेको थियो। त्यति बेला माओवादी र त्यति बेला
नाकाबन्दी त सुशील कोइरालाकै लागै पालामा लागे हो
लाग्या हो। अनि एमाले र माओवादी, पूर्व माओवादी र पूर्व एमाले मिलेर सरकार बनेको थियो र केपी ओलीको नेतृत्वमा सरकार थियो। अनि त्यो नाकाबन्दीसँगै जब स्थिति अगाडि बढ्दै थियो, नेपालले सामना गर्दै थियो, त्यस्तो बेलामा पनि केपी ओलीको राजीनामाको माग भएको थियो
त्यति बेला पनि
र पछि अविश्वास ल्याएर हटाइयो पनि। अब यो संजोग हो अथवा त्यसभित्र धेरै डिजाइन छ त्यो मैले त्यसरी भन्न हुन्न। यो संजोग हो भने फेरि म गलत हुन्छु। तर सबैले जान्ने र भन्ने कुरा के हो भने अहिले पनि लिपुलेख लिम्पियाधुराको विषय आउने बित्तिकै फेरि राजीनामाको सन्दर्भ बडो टटकारो रूपले बाहिर आयो। अब मैले त्यो घटना र यो घटनालाई अलिकति सिमिलरली हेर्दैछु र अलिकति गम्भीर बनाएको छ। यो अहिले जुन पार्टीभित्रको बहस, राजीनामाको बहस जुन छ, अब यसले तल तल बसेका कार्यकर्ताहरू फेरि कस्तो छ भने कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू भनेको यसमेनहरू होइनन्, अलिकति वैचारिक स्तर उठेका कार्यकर्ता र पार्टी सदस्यहरूको एउटा ठुलो विशाल पङ्क्ति छ यहाँ, लाखौँ लाख कार्यकर्ताहरू भएको पार्टी हो यो। त्यसो भएको हुनाले अब स्थायी कमिटीमा त्यो बहस आयो, अनि के अरे सचिवालयमा बहस आयो, स्थायी कमिटीमा लगियो, स्थायी कमिटीमा पनि यो सवाल हल हुन्न, अब केन्द्रीय कमिटीमा जान्छ, किनभने सार्वभौम कमिटी भनेको त केन्द्रीय कमिटी हो र केन्द्रीय कमिटीले अन्तिम निर्णय गर्ने हो।
सचिवालयमा
तर यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ भाइटल कुरा के छ भन्नुहुन्छ भने यो नेकपा अहिले पनि हामी सङ्क्रमणकालीन फेजमा छौँ।
यहाँनिर अलिकति यो जस्तो केन्द्रीय कमिटीमा जाने जुन एउटा चाहिँ गुन्जाइस रहँदा रहँदै सचिवालय सदस्य, सचिवालय र स्थायी कमिटीमा माग हुँदा हुँदै प्रधानमन्त्री चाहिँ किन यति बढी रियाक्टेड भयो होला नि त राजीनामा प्रसङ्गलाई लिएर? यो संसदै स्थगित गर्नुपर्ने के आवश्यकता? अहिले चर्चा के पनि गरिँदैछ भने
यस्तो हो, एक्सन पछि रियाक्सन त त्यो स्वाभाविक वैज्ञानिक नियम हो। हेर्नुहोस्, जहाँ एक्सन हुन्छ त्यसपछि रियाक्सन भइहाल्छ होइन। अब म कुनै व्यक्तिगत कसैको उसमा टिका टिप्पणी गर्न चाहन्न। म के मात्रै भन्न सक्छु भने एउटा पार्टीको एउटा इमान्दार कार्यकर्ताको हैसियतले यति मात्रै म भन्न सक्छु कि माथि मतभेद भयो, असहमति भए, अनि त्यसपछि त्यहाँ समाधान हुन सकेन। त्यो समाधानको निम्ति स्थायी कमिटीमा आइयो, स्थायी कमिटीले पनि हल गर्न सकेन भने जाने अल्टिमेटली केन्द्रीय कमिटीमै हो। केन्द्रीय कमिटीले बहस छलफल गर्छ। र यसमा बडो भाइटल कुरा के छ भने म अघि भन्दै थिएँ कि यति हुँदाहुँदै पनि यो सङ्क्रमणकालीन फेजमा सबै कुराहरू सहमतिबाट गर्ने भन्ने विधान हाम्रो अहिलेको सङ्क्रमणकालीन विधान हो। यो महाधिवेशनभन्दा पहिले दुईटा अध्यक्षहरूले सहमति नगरिकन कुनै नयाँ निर्णय गरेर हामी अगाडि जान सक्दैनौँ। त्यसले पार्टीको एकतालाई र पार्टीको आन्तरिक स्थितिलाई त्यसले खलबलाउँछ, त्यसले पार्टीको भलो गर्दैन भन्ने कुरा बुझेरै त्यति बेला त्यो विधानमा राखिएको हो। र अब किनभने अझै पनि पार्टी एकीकरणको सम्पूर्ण कार्य पुरा सम्पन्न भएको छैन।
अनि यो यो यो
अझै पनि पार्टी एकीकरणको
त्यो हुनुभन्दा अगाडि नै अथवा महाधिवेशन हुनुभन्दा अगाडि नै पार्टी कतै विभाजनको दिशातर्फ उन्मुख हो कि भन्ने एउटा आशंका त जन्मायो त।
होइन, त्यो विभाजन त मलाई त त्यस्तो लाग्दैन। पार्टी विभाजन हुन्छ भन्ने कुरामा त म कल्पनै गर्दैन।
अनि त्यसका केही उदाहरणहरू जस्तो योभन्दा अगाडि एउटा विधेयक आयो, दल विभाजन सम्बन्धीको विधेयक आएको, र अहिले चालु अधिवेशनलाई स्थगित गर्नुको पछाडि पनि त्यही कारण छ भन्ने तर्कहरू उठिरहेछन्।
किनभने विभाजनका होइन कम्युनिस्ट आन्दोलन होइन, मैले होइन त्यो विधेयकका होइन, अब त्यो त सरकारले सदनलाई अन्त्य गर्ने आफ्नो निर्णयबाट सिफारिस गर्ने हो, सरकारले, राष्ट्रपतिले त्यसलाई निर्णय गर्ने हो।
सरकारले नै इन्डोर्स गरेका कतिपय नागरिकता विधेयक छन्, त्यहाँ एमसिसी लगायतका विधेयकहरू विषयमा छलफल भइरहेको अवस्थामा सभामुखलाई समेत जानकारी नदिइकन गरिएकोलाई स्वाभाविक भन्न कसरी मिल्ला र?
छन् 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 होइन, अब स्वाभाविक नभए पनि अब यो एकदम आपत्तिजनक पनि त भएन नि, यो गैर वैधानिक अवैधानिक पनि भएन, असंवैधानिक पनि भएन। फेरि अब यस्तो त पोलिटिक्समा हेर्नुहोस्, यस्ता ल्याप्सेसहरू त एकात रहिरहन्छन्।
नैतिकताको हिसाबले त अलिकति
अब सम्पूर्ण रूपले कम्प्लिट भएर एकदम भलिभाँति भइदियोस् भन्ने हाम्रो चाहना हुन्छ, तर त्यस्तो हुँदैन। तर मैले के देखेको छु भने यो सङ्क्रमणकालीन फेजमा दुईटा नेताहरूका सहमतिभन्दा बाहिर गएर अरू ढङ्गले त्यसलाई जान खोजियो भने त्यो दुर्घटना हुन्छ।
या त सहमतिमा निर्णय गर्नु पर्यो या त विघटनतर्फ जानु पर्यो। दुईटा विकल्प, दुईटा बाटोभन्दा अरू त देखिएन।
होइन, विघटनतिर त अब त्यो अप्रिय शब्द नबोलाउँ, यसलाई चाहिँ सहमतिबाट टुङ्गाउनु पर्यो। र यो के हो त भन्दाखेरि यो हामीदेखि लिएर लाखौँ लाख यो नेकपाका कार्यकर्ताहरूको यो भावना हो।
यो त
यही भावनालाई सबैले अहिले बोक्ने हो र तल चाहिँ निराश हुने कुरा होइन, बरु चाहिँ तलबाट भन्ने हो तपाईँहरू सहमतिबाट अगाडि बढ्नुहोस्, यो अहिले झगडा गर्ने बेला होइन। देश सङ्कटमा छ, कोरोनाबाट क्षतविक्षत भएको छ, राष्ट्र एउटा बहुती सङ्गीन अवस्थामा छ, अब इन्डियासँग हाम्रो सम्बन्ध बिग्रिरहेको छ र देशको अर्थव्यवस्था बडो अप्ठ्यारो कन्डिसनमा छ। यी सबै कुरालाई ध्यानमा राखेर अनि तपाईँहरू नमिलेपछि हामी बर्बाद हुन्छौँ, देश बर्बाद हुन्छ भन्ने कुरा अब पार्टीका कार्यकर्ताले भन्ने हो र त्यही दबाब दिने हो।
म आइबिजीका फेरि पनि आएँ, अघि उहाँले पनि उठाउनु एउटा कुरा, भारतले नाकाबन्दी लगाएको कुरा चाहिँ नेपाली काङ्ग्रेसले नाकाबन्दी भन्न सकेन, त्यो सरकारले नाकाबन्दी भन्न सकेन। त्यसपछि केपी शर्मा प्रधानमन्त्री भइसकेपछि नाकाबन्दी भनेर घोषणा गरे र त्यो फिर्ता नभएसम्म भारत भ्रमण जाँदिन भने र त्यसले एकाएक केपी शर्मा ओलीको राजनीतिक उचाइ, राष्ट्रवादी नेताको रूपमा उहाँको चाहिँ उदय भयो। र त्यसपछि चीनसँगको केपी ओलीकै भाषा अस्ति मदन भण्डारी जयन्तीको अवसरमा चीनसँग जुन पारवन सन्धि गरिसकेपछि केपी ओलीलाई हटाउने प्रयास भयो, हटाइयो। र अहिले भर्खरै लिम्पिया धुरा लगायतको भूभाग नेपालमा पारेर नक्सा जारी गरिसकेपछि फेरि त्यो खेल सुरु भयो भने कतै केपी ओलीको राष्ट्रवादी छवि बढ्दै गएकोमा समकालीन नेताहरूको एउटा ईर्ष्याको परिणाम त होइन यो कतै?
होइन, त्यो त अब यसो हो, अब त्यतातिर त हामीले कल्पना पनि गर्नुहुन्न हेर्नुहोस्। अब त्यसो हो भने त हामीले बहस अर्कोतिर लानुपर्छ होइन। त्यसो हुँदाखेरि चाहिँ होइन, अरू होइन, यही पार्टीभित्र दलालहरू छन् भन्नु पऱ्यो नि त्यसो भए त होइन, सिधा कुरा छ नि यो त।
अर्कोतिर भन्नाले होइन होइन, नेपाली राजनीतिमा भारतीय हस्तक्षेपको चर्चा आज मात्र होइन, पटक पटक उठ्ने गरे।
होइन पख्नु, होइन पख्नु, होइन उठ्या छ, तर हामीले के भन्नु पर्यो, पख्नु न,
यहाँसम्म कि त्यहाँका पूर्व राजनीतिकहरू काठमाडौँमा आएर चलखेल गरेका,
होइन गरेका छन्, सबै कुरो गरेका छन्। माधव नेपाल प्रधानमन्त्री हुने बेलामा भारतीय राजदूतले के गर्यो भन्ने कुरा पनि तपाईँ हामीले देखेकै छौँ होइन। प्रचण्ड प्रधानमन्त्री हुने बेलामा के भयो त्यो पनि देखेकै छौँ, केपी ओली हुने बेलामा के भयो त्यो पनि देखेकै छौँ। त्यही भएर हामीले के भन्यौँ भने साम्राज्यवादी विस्तारवादीहरू हाम्रो कम्युनिस्ट पार्टीको एकतालाई देख्न चाहन्नन्। जनता कम्युनिस्ट पार्टीको एकता चाहिँ सुदृढ होस्, मजबुत होस् र अगाडि बढोस् भन्ने चाहन्छन्। अब हामीले कसको लागि काम गर्ने? पार्टी फुटाएर उनको चाहना पुरा गर्ने कि पार्टी होइन, पख्नु हो, पख्नु हो।
त्यो त कार्यकर्ताको इच्छा भन्दा केन्द्रबाटै त्यो त देखिने सङ्केत त देखियो त।
त्यही भएर हामीले जनताले चाहिँ यो पार्टी सुदृढतापूर्वक एकताबद्ध भएर अगाडि जाओस् भन्ने कुरालाई आत्मसात गर्ने भनेपछि हामीले गर्ने त दोस्रो कुरालाई हो होइन। साम्राज्यवादी विस्तारवादीका आकांक्षा पुरा गर्ने त होइन हाम्रो नेताहरूले। त्यसो हुँदा नेताहरूलाई मेरो यो तपाईँको टेलिभिजन मार्फत पनि मेरो एउटा अपिल हो, अनुरोध हो, सोच्नुहोस्, गम्भीरतापूर्वक सोच्नुहोस्। सोच्न पर्छ। किन सोच्नुपर्छ भने जनताले नेपालमा भएका कम्युनिस्ट पार्टीहरू सबै एकताबद्ध हुन् भन्ने चाहेको छ। पूर्व माओवादी र पूर्व एमालेको एकता पनि दुई चारजना नेताको मात्रै चाहनाले भएको होइन, किनभने माओवादी पनि जनता जान्छ एकता गर भन्छ, एमाले पनि जनता जाँदाखेरि चाहिँ एकता गर भन्छ। त्यसको त केही न केही प्रभाव त परेको थियो नि त पार्टीभित्र। त्यस कारणले चाहिँ तपाईँको यो एकता भयो। मेरो एकदम जोरदार अपिल। अहिले अब हामी चाहिँ जब राष्ट्रवादी भएको कारणले ईर्ष्या गर्यो कि भनिसकेपछि त हामीले अरू पार्टीभित्रका नेतालाई शङ्का गर्नुपर्ने हो, त्यस्तो कुरा होइन। केही ल्याप्सेसहरू अघि भारतीले भन्नुभयो, केही त्यस्ता होलान् होइन, काम गर्दै जाने क्रममा केही कमी कमजोरी पनि होला, तर नियत नेतृत्वले राख्नुहुन्न होइन। त्यो नियत त्यस्तो खराब नियत राख्नुहुन्न होइन।
तर समस्या त नेतृत्व नै देखा पर्यो।
समस्या हो। म तपाईँलाई एउटा कुरा भनौँ, म यहाँ माधव नेपाल, कमरेड माधव नेपाल हाम्रो पार्टी एकता भएपछि जिल्ला समितिका सदस्यहरूलाई शपथ खुवाउन आउनुभयो। उहाँहरूले धेरै राम्रो सैद्धान्तिक कुरा गर्नुभयो। म त्यो कार्यक्रमको अध्यक्ष नै थिएँ। मैले लास्ट समापन हुने बेला भने, कमरेड मलाई चाहिँ सोभियत सङ्घमा लेनिनले भनेको कुरो याद आयो भने, सोभियत सङ्घमा बोल्सेविक पार्टी फुटिसकेपछि त्यहाँ एउटा बहस चल्यो, नेता कस्तो हुनुपर्छ भन्ने। अब लेनिनलाई चाहिँ यति हैरानी बनायो कि बुढाहरूले होइन, नेता कस्तो हुन्छ होइन हो।
यी सबै कुरा सबै नेताले पढे पनि छन्।
त्यो भनेको चाहिँ लेनिनले के भन्नु होइन हो
तर म यहाँलाई सहयोग गर्छु, त्यही भएका सचिवालयका कतिपय नेताहरू समस्या त्यहाँबाट सुरु भएको छ।
हो हो
कसैलाई राष्ट्रपति बन्नु परेको छ, कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई पार्टी अध्यक्ष बन्नु परेको छ, होइन?
म त्यही गएँ, तपाईँकै भने अब हो त्यही छ।
समस्या त त्यही देखियो नि, खबरदारी त त्यो नेतृत्वलाई गर्नुपर्ने होला नि।
त्यसो हुँदाखेरि त्यो हो त्यहाँ गर्नुपर्छ। अनि लेनिनले के भन्नुभयो भने नेता कस्तो हुन्छ भन्ने छैन, नेताका अगाडि र पछाडि कस्ता मान्छे छन् नेता त्यस्तै हुन्छ भनेर भन्नुभयो। त्यसो हुँदा मैले उहाँलाई भने तपाईँले पनि अगाडि पछाडि राम्रा मान्छे राख्नु पर्यो, प्रचण्डले पनि अगाडि पछाडि राम्रा मान्छे राख्नु पर्यो, केपी ओलीले पनि अगाडि पछाडि राम्रा मान्छे राख्नु पर्यो, अनि पो पार्टी राम्रो हुन्छ। जम्मै खराब मान्छे राखेपछि त पार्टी त खराब होइन हो।
राम्रा भन्ने त हराइयो, अहिले हाम्रा भन्ने मात्रैतिर पो केन्द्रित छ त।
त्यसो हुँदाखेरि नेताहरूले सोच्नुपर्छ अहिले होइन, कहीँ हामीले चालेको कदमले अहिले हाम्रो नेतृत्वमा बसेका नेताहरूले राम्रो बुद्धि पुर्याएनन् भने 20 वर्ष धक्का खान्छ कम्युनिस्ट आन्दोलनले। यो कुरो त उहाँहरूले सोच्नु पर्यो नि, पार्टीले खान्छ होइन,
पार्टी नै विघटन हुने हो कि 20 वर्ष त के त्यसपछि
होइन मतलब सामान्यतया त्यति मेहनत गर्नुपर्छ। यो कुरो त सोच्नु पर्यो नि, यो कुरो नसोची हुन्छ? त्यत्तिकै चाहिँ म भइनँ भने कुनै पनि चिज हुन्न भन्ने कुरो नेतृत्वमा बस्ने गर्नु हुँदैन हो।
भनेपछि यो समस्या केन्द्रीय तहका नेताको हो।
सबैको हो महत्त्वाकांक्षा, देश र जनतालाई केन्द्रमा राख्नु पर्यो, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षालाई तिलाञ्जली दिन सक्नु पर्यो नेतृत्वमा बस्नेहरूले पनि होइन। किन होइन होइन यसो हो।
भनेपछि यो राजीनामा माग्ने कुरो तत्कालको लागि होइन।
अब राजीनामा माग्ने कुरो पनि किनभने हामी एउटा प्रक्रियामा छौँ नि त, केन्द्रीय समितिले पनि सकेन भने पार्टी केन्द्रले एउटा निर्णय त गर्न सक्छ नि। देशभरिका कार्यकर्ताको बिचमा जाने एउटा विधि त अझै छ नि त हाम्रो त। देशभरि कार्यकर्ताको बिचमा गएर चाहिँ यो यो कारण भयो भनेर भनेर पनि जानु पर्ने, त्यत्तिकै पार्टी फुटाउनु
होइन, अर्को वर्ष महाधिवेशन, राष्ट्रिय महाधिवेशन गर्ने भनिएको छ, त्यति बेलासम्म त कुर्न सके भए हुन्थ्यो नि।
हो त्यति बेला होइन। यही विषयमा पनि ल जाउँ, अब सातवटा कति सातवटा प्रदेश छन्, सातवटा प्रदेशका चाहिँ नेता कार्यकर्तासँगको चाहिँ एउटा अभिमत लिउँ भनेर पनि जान सकिन्छ। तर यति हतारो गर्ने, दुनियाँभरि गर्ने होइन, त्यो त मान्छेलाई निराश बनाउने होइन, कार्यकर्तालाई निराश बनाउने, दुश्मनलाई हँसाउने काम चाहिँ जुन भएको छ होइन, यो कामलाई त बन्द गर्न नै पर्छ होइन। नेतृत्वमा बस्ने सबैले यो कुरा पनि सोच्नुपर्छ। हामीले चाहिँ यहाँ कता यता कता देख्छु के म, कोहीले केपी ओली बोकेको छ, कोहीले प्रचण्ड बोकेको छ, कोहीले माधव नेपाल बोकेको छ। हामी इमान्दार निष्ठावान कार्यकर्ता हुने, त्यो गर्न पनि हुन्न। मेरो त एकदम सोझो कुरो छ, त्यो गर्नै हुन्न। कसैले नेता बोक्ने होइन, हामीले जनता बोक्ने हो, विचार बोक्ने हो होइन, विधि बोक्ने हो। एउटा नेता बोक्ने अनि त्यहाँबाट ल म छु यहाँ बाँकेमा चाहिँ केही भयो भने ल तपाईँ आँट गर्नुहोस्, बाँके मैले कब्जा गर्छु भनेर चाहिँ बेकारमा नेतालाई उखारेर हुन्छ हो। यस्तो चिजबाट पनि नेताहरू बच्नुपर्छ भन्ने चाहिँ मेरो कुरा।
म भारतीय पुनः आएँ। अहिले चाहिँ मुलुकमा संसारभर एउटा चाहिँ पेन्डामिक छ, अब कोरोनाको कहर छ होइन, त्यसबाट मुलुकको भनौँ न विश्व अर्थतन्त्र नै कहाँ जाने कता जाने भन्ने कुरो एउटा ठुलो एउटा सङ्कटको अवस्था छ। नेपालको अर्थतन्त्र पनि एकदमै सङ्कटको अवस्थामा छ। यस्तो बेलामा त्यो कोरोनासँग लड्नको निम्ति पार्टी एकता मात्र होइन, सबै सर्वदलीय एउटा सहमति बनाएर अगाडि बढ्नुपर्नेमा आफ्नै पार्टीको सरकारको प्रधानमन्त्रीको र अध्यक्षको पनि राजीनामा माग्नुपर्ने यो अवस्था हो।
होइन, यो अवस्था होइन। अब त्यही भएरै हामीले कार्यकर्ताको पङ्क्ति हरेक प्रबुद्ध पर्यवेक्षकहरूको टिप्पणी पनि के कुरामा हो बढी भन्दाखेरि वास्तवमा पार्टीभित्र जुन एउटा अहिले जे बहस चलाइरहिएको छ र जसरी अहिले अन्तर्विरोधको
एउटा आरोप चाहिँ प्रधानमन्त्रीमाथि के लाग्ने गरिरहेको छ भने उहाँ चाहिँ पार्टीलाई वास्तै नगरिकन, पार्टीको निर्णय नमानिकन एकलौटी ढङ्गले अगाडि बढ्नुभयो, कसैको कुरा सुन्नु भएन भन्ने आरोप त लाग्ने गरिरहेको छ नि उहाँमाथि।
होइन, कुनै पार्टीले कुनै डिसिजन गरेको र प्रधानमन्त्रीले लागू नगरेको यो हो भनेर त भने पनि त छैन नि। फेरि कुनै
वामदेव गौतमलाई राष्ट्रिय सभामा पठाउने भनेर पार्टीले निर्णय गर्यो,
त्यो त ड्यु प्रोसेसमै छ नि, त्यो त प्रोसेसमै छ, त्यसको ठाउँमा अर्को कोही त गएको छैन। यो त आज नभए भोलि होला।
त्यसको पनि त एउटा अवधि त होला नि त।
होइन, त्यो त त्यही त नि, त्यो चाहिँ अहिले पनि त्यो प्रोसेसमा
अनि त्यसलाई त फेरि तोडमोड गरेर उहाँलाई चुनाव लडाउने त्यतातिर पो अर्कै निर्णय गरिसक्यो त फेरि।
होइन। यसलाई अब यसलाई अलिकति सकारात्मक रूपले भन्दाखेरि कुरा के हुन्छ भने अब उहाँले कुनै पार्टीले डिसिजन गरेको र त्यो डिसिजनलाई नमानेर उहाँले अर्कै काम गरेको भए त्यो पार्टीको डिसिजन नमानेको आरोप उहाँमाथि लाग्नुलाई अन्यथा मान्न सकिन्न। नत्र भने त्यस्तो कुनै बाहिर बहसमा त्यो कुरा आएको छैन। उहाँमाथि आरोप अब त्यस्तो अब हामीले सुनेर ल यो चाहिँ बेठिक भएछ या यो ठिक भएछ भन्ने गरी त्यस्तो कुरा हाम्रो त्यसमा आएको छैन।
अहिले त एक हिसाबले भन्दा त पार्टीमा मात्र होइन, केपी ओलीको जस्तो यो नक्सा जारी गरिसकेपछि त पार्टीभन्दा फरक विचार राख्ने व्यक्तिहरूले पनि उहाँको यो कदमलाई त प्रशंसा गरेका छन्। पार्टी मात्रबाट त पुरस्कृत गर्नुपर्ने ठाउँमा उहाँलाई त दण्डित गराउने खालको परिणाम भएन।
यो समय अब व्यक्तिगत रूपमा भन्नुपर्दा यो समय चाहिँ यो बहस गर्ने समय होइन। यो एजेन्डा अहिलेको उपयुक्त एजेन्डा होइन।
यो चाहिँ त्यो आवश्यकता भन्दा पनि केन्द्रीय नेतृत्वका खास खास नेताहरूको व्यक्तिगत समस्या हो।
अब यो अब उहाँहरूले यसो नगर्दा ठिक हुन्छ। यस्तो बहसलाई अलिकति सकारात्मक रूपमा
अथवा पार्टीभित्र यहाँ त लामो समय केन्द्रीय सदस्य पनि भन्नु, त्यति बेला सरकारमा रहँदाखेरि पनि अब यो यहाँले अनुभव पनि प्राप्त गर्नु भएको छ। पार्टीभित्र चाहिँ गिभ एन्ड टेक हो, जस्तो यति पर्सेन्ट मेरा मान्छे अनि यति पर्सेन्ट तिम्रा मान्छे, अल्पमत परेका बहुमत परेका, यो खालको बार्गेनिङले पनि त्यो फ्याक्टरले पनि काम गरिरहेछ भनिन्छ नि। कति त्यो पक्षको लागि यो बार्गेनिङको टुल हो यो।
होइन। मलाई एउटा अनुभव के छ भने हामी केन्द्रीय कमिटीमा थियौँ। अब प्रधानमन्त्री बन्न पर्ने ठाउँमा आइपुग्यो पार्टी। अब प्रचण्डले राजीनामा दिएपछि अब प्रधानमन्त्री अब एमालेबाट बन्न पर्ने ठाउँमा हामी आइपुगेपछि हाम्रो केन्द्रीय कमिटीको बैठक जारी थियो। त्यति बेला केन्द्रीय कमिटी 60-70 जनाको केन्द्रीय कमिटी बसेर छलफल गर्न कुनै अप्ठ्यारो पनि थिएन। र त्यहाँ चाहिँ अब हाम्रो भनाइ के थियो भने म साथीहरूको एक थरी साथीहरू भन्नुपर्छ जसलाई, जो चाहिँ आठौँ महाधिवेशनमा बुटोलमा केपीको पक्षमा थिए, ती साथीहरूले माधव नेपाललाई बनाउने हामीले विषय प्रवेश गरायौँ। र अर्को साथीहरू जसले चाहिँ झलनाथलाई अध्यक्ष बनाउनु भयो, उहाँहरूले चाहिँ नि झलनाथ बन्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो र बहुमत चाहिँ माधव नेपालको पक्षमा भयो। र संसदीय दलको नेता झलनाथ हुनुहुन्थ्यो, तर प्रधानमन्त्री माधव नेपाल बन्नुभयो। र झन्डै 16 महिना उहाँ चाहिँ सरकारमा बस्नुभयो।
मतलब गिभ एन्ड टेक र बार्गेनिङको
6 महिना चाहिँ उहाँ काम चलाउ प्रधानमन्त्री भएरै बस्नुभयो। र पछि फेरि उहाँ आउनुभयो, झलनाथ आउनुभयो, उहाँ हटेपछि झलनाथ आउनुभयो। अब पार्टीभित्र आकाङ्क्षी हुनु अनि त्यो खालको अन्तर्विरोध हुनु, त्यो खालको चाहिँ प्रतिस्पर्धा हुनुलाई अन्यथा मानिँदैन।
होइन, त्यो प्रतिस्पर्धा ठिकै होला, तर मेरो यति प्रतिशत मान्छे राख्दै फलाना मान्छेलाई राजदूत बनाइदिए, फलानालाई मन्त्री बनाइदिए, फलानालाई काममा जिम्मा दिए,
होइन, मन्त्री परिषद होइन, त्यति बेला मलाई राम्रोसँग थाहा छ, माधव नेपाल कमरेड प्रधानमन्त्री भइसकेपछि हाम्रो सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभयो, तर माधव नेपालले अर्थमन्त्री अरू कसैलाई बनाउन चाहनुहुन्थ्यो।
त्यो दुवैको स्वार्थ एक ठाउँमा गएर मिलिया पनि त हुनसक्छ।
अनि होइन, तर चाहिँ यता पार्टी अध्यक्षको अथवा संसदीय दलको नेताको भनाइलाई पनि उहाँले मान्नुभयो। यसरी अब मिलाएर लैजाने कुरा न हो त्यो।
यो मिलाएर लैजाने कुरो नमिलाएको कारणले हो कि हामीसँग समय अलिकति कम छ। यो मिलाएर लैजाने कुरामा मिलाउन नजानेको अथवा नचाहेको कारण नै यो हो पनि भनिन्छ। यो हो,
होइन, अब यो कस्तो छ भने मलाई चाहिँ एउटा अनुभव के छ भन्दाखेरि यो पार्टी फुट्ने अनि एकता गर्ने चाहिँ मैले 8-9 वटा चाहिँ अनुभव सँगालेको छु हेर्नुहोस् है। यो 8-9 वटा होइन, अब 8-9 वटा चाहिँ यो पार्टी फुट्ने र एकता हुने प्रक्रियाबाट म आफू गुज्रिएको, म आफू अनुभव पनि छ।
त्यसैले त्यति ठुलो चिन्ता लाग्दैन यहाँलाई, चिन्ता छैन। सानसानो पार्टीको अनुभव पनि छ होइन।
अब तपाईँको आफै विद्रोह गरेर पनि हिँडिएको छ होइन, यो सबै गरिरहेको छ। तपाईँको के हुन्छ भनेदेखि अब मैले कतिपय सन्दर्भमा भन्ने गर्छु कि अब उहाँहरू लड्नुहुन्छ अनि यहाँ जिल्लामा तल गएपछि तपाईँको गाउँ कमिटीमा विभाजन आउँछ होइन, अनि उनी चाहिँ मिलिहाल्छन् हेर्नुहोस् माथि होइन, अनि यहाँ चाहिँ विभाजनको विभाजन रहन्छ के। अब त्यस
त्यो विभाजन त अहिले सामाजिक सञ्जालमा हेर्नु हो भनेदेखि देखिन्छ नि, अहिले पनि कार्यकर्ता पङ्क्तिमा त
हो देखेको छ, देखिन्छ हो छ। हो त्यसो हुँदाखेरि चाहिँ तपाईँको के रहेछ भन्नु होला भने नेतृत्वमा बस्ने सबैले, मैले केपी ओलीलाई मात्रै पनि भन्दिनँ, अर्कालाई मात्रै पनि भन्दिनँ, महत्त्वकाङ्क्षी सबै छन् होइन। यो सत्ता भन्ने चिज, फेरि यो सरकार भन्ने चिज, यो सुविधा भन्ने चिज यति खतरनाक चिज रहेछ नि। यो सुविधा, सत्ता, सरकार होइन, हो होइन, यो सबै चिजले के गर्दो रहेछ भने जनता, कार्यकर्ता सबै भुलिँदो रहेछ हेर्नुहोस् है।
तपाईँलाई त्योभन्दा बाहिरै त्यति अलिक सजिलो लाग्छ यहाँलाई, यहाँको स्वभावले पनि।
हामी अहिले प्रचण्डलाई चाहिँ भनेवाला भेट्न सक्छौँ, माधव नेपाललाई भेट्न सक्छौँ, केपी ओलीलाई भेट्न सक्छौँ, सक्दैनौँ नि। जब सरकारबाट बाहिर हुन्छन्, पावरबाट बाहिर हुन्छन्, तिनलाई जतिखेर पनि भेट्न सकिन्छ,
अब सानो पार्टी हो भने त झनै जहिले पनि भेट्न सकिन्छ।
जति भेट्न सकिन्छ। अब यी सबै अहिले जति पनि नेता हाम्रा छन्, यी नेता सबै ठुलो पार्टी बनाएर ठुलो नेता भएर आएका कोही पनि होइनन्, फेरि सानै पार्टीबाट सुरु गरेर आएका होइन। तर त्यो नेताहरू सम्झिनु पऱ्यो नि, म सानो पार्टीबाट नेता बन्दै आएको हुँ होइन।
अलिकति छोटकरी छोटो गरौँ एउटा मेरो चाहिँ अन्तिममा जस्तो अब यहाँ खास गरेर एउटा गुट होइन, पार्टी एकीकरण भयो भने पनि ती पार्टीका साबिक पार्टीहरू जस्तो एमाले भित्र पनि गुट थिए, माओवादी केन्द्रभित्र पनि गुट थिए होइन, ती अहिले एकता भए, पार्टी एउटा भयो, झन्डा एउटा भयो, तर गुटहरू सँगसँगै आए, ती गुटको समीकरणहरू परिवर्तन भए र त्यसमा चाहिँ तल्लो स्तरको कार्यकर्ताले अलिक त्यसलाई मलजल गरे, नेता कौन हामी छौँ भन्ने तलबाट अनि गुट बनाउन मतलब सहयोग गर्ने, आफू सुरक्षित हुनको निम्ति पनि।
यसो एकदम हो हो होइन, कम्युनिस्ट पार्टीमा हो तपाईँले भनेको जस्तै मैले पनि कति अनुभव गरेको छु भने एउटा पार्टी छ हेर्नुहोस्। अब यो अहिले हाम्रो दुईटा पार्टी मिलेर एउटा पार्टी भयो, यसमा पनि के छ भने पूर्व माओवादीको चाहिँ जरो एउटा हो, हाँगापिँगा अलि फैलिएका होइन, हाँगापिँगा फैलिएर मै हुँ मै हुँ भन्ने पनि पूर्व माओवादी पनि थिए। पूर्व एमालेको चाहिँ जरै दुईटा हेर्नुहोस्, टक्क तलसम्म जरा दुईटा होइन, त्यस्तो पार्टी मिलेर एकता बन्या हो। अनि पार्टीभित्र पनि के देखियो भने एउटा पार्टी हुने, अनि त्यो पार्टीभित्र चाहिँ तपाईँको गुट हुने, गुट होइन, गुट पहिला सुन्नुहोस् न, एउटा गुट हुने, गुटभित्र पनि समूह हुने, अनि समूहभित्र पनि कोर हुने।
त्यसले त प्रचण्डलाई सजिलो गराइदियो नि, त्यो ज्वरो दुईटा एउटा ज्वरो हालिदिएपछि त स्वतः बलियो भइगयो।
हेर्नुहोस् है, त्यसले सिङ्गो पार्टी हेर्ने भन्दा पनि आफ्नो गुट हेर्छ, त्यसपछि समूह हेर्छ होइन, अनि त्यसपछि चाहिँ त्यो समूहभित्र पनि कोर बनाउँछ, अनि कोरले चाहिँ तपाईँको यति खतरनाक गेम खेलिदिन्छ है, त्यसले देश, जनता, कार्यकर्ता कहाँ छन् भन्ने कुरा हेर्दैन। हामी कहिलेकाहीँ यसो हेर्छौँ, बुझ्छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ अहिले तपाईँले भनेको जस्तै चाहिँ के हो भने अब तपाईँ पनि एउटा आन्दोलनकै एउटा पृष्ठभूमिबाट आउनुभयो, अब त्यसका केही केही छिटा तपाईँलाई पनि परेका होलान् होइन, हामी पनि आएकै हौँ होइन, हाम्रा पनि हामीमाथि नै केही केही छिटा परेका होलान् होइन। त्यसो हुँदाखेरि चाहिँ अहिले जुन ढङ्गले चाहिँ तपाईँको यो परिवेश छ, यो परिवेशको सन्दर्भमा मैले भनेको अथवा चाहिँ मैले भनेको मात्रै हुने, म भए मात्रै हुने भन्ने कुरा चाहिँ कुनै पनि नेताले लिनुहुन्न नै भन्ने ठाउँमा छु म।
म अन्त्यमा अब देवराज भार कहाँ आएँ। यो गुट खास गरेर केन्द्रमा त गुट छँदैछ, अनि यो तल्लो स्तरको जिल्ला स्तरको अझ त्यो बाँकेमा अलिकति बढी चर्चा गरिन्छ गुटको विषयमा चाहिँ, अलिकति केन्द्रीय नेताहरूलाई गुटबन्दी नगरे पनि तल्लो स्तरबाट हामी तपाईँ नेता बनिदिनु पर्यो, हाम्रो गुटको नेता बनिदिनु पर्यो, तपाईँ पावरमा आइदिनु पर्यो भनेर उनीहरूलाई गुट सृजना गर्न, गुटमा प्रेरित गर्न, त्यसलाई निरुत्साहित गर्नुभन्दा पनि प्रेरित र प्रोत्साहित गर्नतर्फ चाहिँ बढी सक्रिय देखिन्छन् भन्ने चर्चा सुन्ने गरिन्छ। यो गुटको राजनीतिको विषयमा अनुभव यहाँलाई पनि छ अलिकति, त्यो पनि कारण हो।
छ होइन, यस्तो छ, अब गुट भइसकेपछि त्यसलाई छैन भन्नु त्यो ढाँट्नुहुन्छ, झुट बोल्नुहुन्न। पोलिटिक्समा यथार्थसँग त्यो सम्झौता गरेरै अगाडि बढ्ने हो। यथार्थ यहाँ गुट छ, ती गुटहरूको व्यवस्थापन गर्न पर्यो मूलत, र कुशलता त्यही नै रहेछ। लिडरसिपको कुशलता पनि त्यही हो कि भएका गुटहरूलाई सही व्यवस्थापन गरेर भएका अन्तर्विरोधलाई सही किसिमले सञ्चालन गरेर अगाडि बढ्ने कुरा नै मार्क्सवाद हो। र म त के भन्छु भने माथिको गुट, तलको गुट, यी सबै इन्ट्रेस्टबाट जन्मिने कुराहरू हुन्, व्यक्तिगत स्वार्थबाट जन्मिने।
मलाई अहिले लास्टमा अब एउटा शब्दमा, एउटा वाक्यमा अहिले यो राजीनामा प्रकरण चाहिँ व्यर्थ हो।
म त व्यर्थ ठान्छु, किनभने अहिले पनि यो समाधान दुईटा नेता बसेर सहमतिबाट नगरे सुखै छैन।
अब यो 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 टुङ्गिन्छ कि टुङ्गिन्न? सहमति टुङ्गिन्छ कि टुङ्गिँदैन?
टुङ्गिन्छ, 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 हेर्दै जानु न। आज भोलि यो जुन समय गइरहेछ नि र त्यसभित्र जुन साथीहरूले त्यहाँ सकारात्मक खेलहरू खेल्दै हुनुहुन्छ होइन, त्यो सकारात्मक खेलबाट ती दूरीलाई हटाउँदै ल्याएर एउटा सहमतिमा, एउटा समझदारीमा यो टुङ्गिन्छ, यो विषय समाधान हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। यहाँ दुवैजनाको इच्छा पार्टी विभाजन नहोस्, एकतामा टुङ्गियोस् भन्ने देखियो। यहाँहरूको मनोकाङ्क्षा पुरा होस्, म शुभकामना दिन चाहन्छु। यो यहाँसम्म आइदिनु भयो, यहाँहरू दुवैजनालाई, आईपी खरेल र देवराज भार दुवैजनालाई हार्दिक धन्यवाद र आदरणीय दर्शकवृन्द यहाँहरूलाई पनि धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रम अनौपचारिक यहीँ सकिन्छ, समाप्त हुन्छ। अर्को कार्यक्रम हेरेर नभुल्नुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै